हस्ताक्षर मिलेन मात्रै भन्नुभएको हो कि केपी ओलीज्यूले?
नाम र हस्ताक्षर मिलेन भन्नुभएको।
नाम र हस्ताक्षर मिलेन, पैसा चाहिँ छ भनेको पनि त मान्न सकिन्छ नि त, सकिँदैन? पैसै छैन त भनेको होइन नि त, राखेकै छैन त भनेको होइन नि त।
त्यसको चाहिँ खोजनीति हुनै पर्यो।
नमस्कार सम्पूर्णलाई, म राजेश खिमदुङ। आज म केपि शर्मा ओलीको 33 अरबको विषयमा चाहिँ म बोल्न गइरहेको छु। अहिले यो देशमा ठुलो हङ्गामा छ 33 अरब रुपियाँको, जुन क्याम्बोडियामा चाहिँ टेलिकममा चाहिँ लगानी गरेको रहेछ। र यो पहिलेबाट हल्ला थियो मिडियामा, काहीँ काहीँ आइ पनि राखेको थियो। र त्यहाँ क्याम्बोडियामा बस्ने जुन नेपालीहरूले पनि अहिले भनिरहेछ, काहीँ काहीँ युट्युबतिर फेसबुकतिर मैले हेरिरहेको छु कि नेपालको नेताको चाहिँ लगानी छ भन्ने कुरा चाहिँ पहिले उहाँहरूले सुनिरहेको रहेछ। त 33 अरब लगानी गरेको छ, 21 करोड अमेरिकी डलर भनेर चाहिँ बाहिर आयो। प्रमाणसम्म दुर्गा प्रसादले ल्यायो। तर यिनीहरूले चाहिँ के भन्दैछ भने होइन, त्यो फेक हो, नक्कली हो भन्ने कुरा चाहिँ गरेछ। अनि यहाँ बुझ्दाखेरि के हो भन्दाखेरि केपि शर्मा ओलीको दुईटा चाहिँ नागरिकता भन्ने अब तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ, एउटा सक्कली एउटा नक्कली। अनि सक्कली चाहिँ कसरी भन्दाखेरि नेपालमा काम गर्ने सक्कली, अनि विदेशमा पैसा लुकाउने चाहिँ नक्कली है। नाम चाहिँ उही, फोटो उही, सबै ऊ, तर के भन्दाखेरि साइन मिलेन अरे, जी हुने ठाउँमा के भयो अरे है। यो चाहिँ के हो भन्दाखेरि चोरको चण्डाल है, चोरको चण्डाल भन्छ नि। यिनीहरूलाई पहिले थाहा थियो, अब काहीँ न कुनै न कुनै बेला यिनीहरूले ल्याउँछ बाहिर, ल्यायो भने चाहिँ अब यो चाहिँ के हो, मेरो नागरिकता होइन भनेर देखाउनुपर्छ, यिनीहरूलाई चाहिँ जनतालाई ढाक्नुपर्छ भनेर पहिले तयारी हो कि। किन भन्दाखेरि लु यदि हाम्रो केपि शर्मा ओली होइन भने कुन चाहिँ केपि शर्मा ओलीले त्यहाँ लगानी गरेको देखाउ नि त, म होइन यो केपि शर्मा ओली चाहिँ हो भनेर देखाउ न, यो नेपाली हो भनेर देखाउ न त है। र यसरी चाहिँ उल्लु भनेको के, चोरको हजार दाउ हुन्छ भनेको त्यही रहेछ। अनि यिनीहरूले चाहिँ कहिले पहिले के बुझे भन्दाखेरि जसले बाहिर ल्याउँछ यो मेरो भण्डाफोर गर्छ, अब यो त नक्कली नागरिकता हो, कुनै प्रमाण छैन, अनि त्यो विदेशीलाई नक्कली र सक्कली के थाहा है। अनि जसले यो प्रमाणसहित ल्याउँछ त्यसलाई चाहिँ च्याप्प पक्रेर जेलमा हाल्नुपर्छ भनेर चाहिँ उनीहरूले पहिले योजना बनाएको रहेछ। दुर्गा प्रसाईले प्रमाणसहित ल्यायो, उसलाई च्याप्पै पक्रो साइबर क्राइममा, यसले चाहिँ कहीँबाट फेक बनाएर ल्यायो भनेर है। अब क्याम्बोडियाबाट निकालेको त्यो फेक हुन्छ है, त्यहाँबाट सूचनाको हकमा निकालेर ल्यायो। अनि के हो भन्दाखेरि अब यिनीहरूलाई चोरलाई पनि चोर भन्न नसकिने अवस्था है। ल अहिले के हुन्छ भने लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, विरोध गर्न पाउने अधिकार छ, तर बोलेकै आधारमा मान्छेलाई पक्राउ पनि गर्ने काम गरिराखेको छ है। केही मिडियाकर्मीहरूलाई कारवाही गरिराखेको छ। किन कारवाही गरेको छ भन्दाखेरि त तैँले मेरो बेइज्जत गर्ने काम किन गरिस् भन्छ। अनि चोर आफै चोर्ने अनि बेइज्जत नभएर हुन्छ, हामीले तिमीहरू चोरी बस्छौ, जनताले लुटी बस्छौ, तिमीहरूलाई सधैँभरि हामी जनताले राम्रो भनिदिनु पर्ने है। कहिलेसम्म यो अन्याय अत्याचार दमन गर्छौ? तिमीहरूकै कारण आज यो देश विश्वको सबैभन्दा गरिब राष्ट्र होइन। तिमीहरू जस्तै चोरकै कारण, भ्रष्टाचारी डाकाहरूकै कारण आज सारा नेपाली जनताहरू बेरोजगार भएको छ, विदेशीको घरमा काम गर्न बाध्य भएका छौँ होइन। तिमीहरू जस्तै फटाहा डाकाहरू भ्रष्टाचारीहरूको कारण आज हामी नेपाली जनताहरू भोकै मर्नु परेको छ होइन, अकालमा मर्नु परेको छ नि त होइन। अनि तिमीहरूलाई जहिले पनि हामीले राम्रो मानिदिनु पर्ने। त्यो कारणले के भन्छु भने जनताहरू सचेत हुनुपर्छ। यस्तालाई भोट दिनु, साथ दिनु महापाप हो भनेर भन्छु नि, महापाप हो है। अब तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि नेपाली जनताहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामी अन्धभक्त हुनु हुँदैन है, हामी सचेत नागरिक बन्नुपर्छ। हामीले केपी सेरे प्रचण्डको रवि लामिछानेको चिन्ता गर्नु हुँदैन। उनीहरू भोकै मर्दैनन्, उनीहरू अरबौं कम्पनी सम्पत्ति कमाएको छन्। अब नयाँ युवाहरूलाई निकाल्नुपर्छ भनेर चाहिँ लाग्नुपर्छ कि। अब गाउँ गाउँ टोल टोलतिर यसो म सुन्छु, कोही एमालेको, कोही काङ्ग्रेसको, कोही माओवादीको नेता कार्यकर्ताहरू, स्थानीय नेता कार्यकर्ताहरू आफ्नो पार्टीको शीर्ष नेतालाई लिएर लडाइँ झगडा गरिराखेका हुन्छन्, के बाजाबाज गरिराखेका हुन्छन्। किन भन्दाखेरि उनीहरूमा ज्ञान र चेतनाको कुरा नभएर है, अन्धभक्त भएको कारणले। किन अन्धभक्त चाहिँ कसलाई भन्छ भनेर भन्दाखेरि नि, आफ्नो नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले गल्ती नदेख्नेलाई अन्धभक्त भन्छ क्या। त्यस्तो अन्धभक्त चाहिँ नबन्नु क्या तपाईँहरू है। किन अन्धभक्त भन्दाखेरि चेतनाको विकास नभएर त्यो चेतनाको विकासै भएको छैन, सही र गलत छुट्याउने क्षमताको विकास भएको छैन है। अनि आफ्नो नेताले, पार्टीको शीर्ष नेताले कालोलाई सेतो भन्यो भने सेतो भन्छ, सेतोलाई कालो भन्यो भने कालै भन्छ के। हो, त्यो कालोलाई सेतो बनाउनका निम्ति केपि शर्मा ओली एमाले चाहिँ काठमाडौँमा चाहिँ ठुलो सभा गरे है। अनि त्यो सभामा पुरा फोहोर मैला गरेछ। बालेनले 1 लाख रुपियाँ जरिमाना पनि तिराएछ है। अब म शक्तिशाली, म केही मलाई कसैले केही गर्न सक्दैन भन्ने मान्छेलाई बालेनले 1 लाख रुपियाँ तिराइदियो है। त्यो कारण अब बुझ्नुपर्ने दिन आएको छ। अनि त्यो सभामा चाहिँ अब देशैभरबाट नेता कार्यकर्तालाई बोलाउने, भेला गर्ने, अनि यिनीहरूलाई चाहिँ अब हामीले ढाँट्नुपर्छ, झुक्काउनुपर्छ भनेर के। अब किन भन्दाखेरि सचेत हुन्छ नेता कार्यकर्ताहरू त अब सबै फिचिँदै जाने। अनि त्यहाँ चाहिँ के भने भन्दाखेरि जसले हाम्रो प्रमाण सहित ल्याउँछ त्यसलाई चाहिँ हामी डबल पैसा दिन्छौँ भन्दैछ। भनेपछि अब 33 अरब त यिनीहरूले के गरेछ भन्दाखेरि ल्याए, ए नेपाल टेलिकममा लगाए, डबल दिने भएपछि त 66 अरब पुग्यो नि त होइन। अझै यिनीहरूसँग अरबौँ खरबौँ सम्पत्ति रहेछ है। अब नेता कार्यकर्ताहरू अन्धभक्त नबन्नु होला। तपाईँ त नेता बन्नुभयो, तपाईँको छोराछोरीले के गरेर खान्छ? तपाईँ जस्तै नेता त बन्दैन होला है। तपाईँलाई त अहिले अलिअलि खानु दिँदै होला है, काहीँ कतै यसो भ्रष्टाचार गरेर एक छाक पेट भर्न कतै दिँदै होला, तर त्यसले त पुग्दैन है। अब यिनीहरूलाई भोट दिनु, साथ दिनु भनेको त महापाप हो क्या, महापाप हो है। अहिले के भन्दैछ भन्दाखेरि आफ्नो नेता कार्यकर्ता होइन, हामीले गरेको होइन भन्दैछ है। त्यो आरोप हो, आरोपमा त लु मैले राखेकै छुइनँ, त्यो मेरो नामै होइन, कसम खाऊ न त, त्यो लगानी गर्ने को देखाउ न, यो केपि शर्मा ओलीले चाहिँ लगानी गराएछ, मेरो नाम होइन, यो मान्छेले चाहिँ राखेको रहेछ, यो मान्छेको चाहिँ लगानी रहेछ भनेर देखाउ न त। अनि रातारात एमालेका नेताहरू के भट्टराई लगायत केन्द्रीय नेताहरू चाहिँ क्याम्बोडिया जानुको अर्थ के हो भन्दाखेरि त उनीहरूलाई डर भयो, ला प्रमाण दियो, अब यसलाई चाहिँ कसरी हुन्छ लुकाउनु पर्छ, नबोलिदिनु तपाईँहरूले भन्नका निम्ति त्यहाँ क्याम्बोडिया गएका हुन् है। यदि उनीहरूले लगानी नै नगरेको भए किन जानु, किन डर? लगानी छ, डर भयो, त्यसलाई त लुकाउनु पर्यो, रातारात क्याम्बोडिया उठ्नु पर्यो है। यो चाहिँ के हो भन्दाखेरि सब यिनीहरू भनेको षड्यन्त्र गर्न, छलकपट गर्नको निम्ति यो संसारको मान्छेले भ्याउँदैन यिनीहरूलाई है। जनतालाई ढाँटेर लुटेर खानुको लागि संसारको मान्छेले भ्याउँदैन है। अनि राम्रो काम आफ्नो नेता कार्यकर्ताले सोध्छ कि राम्रो काम किन नगरेको, किन यो विकास नभएको, किन यो देश गरिब राष्ट्र भनेर सोध्यो भने के भन्छ थाहा छ? किनभने हामीलाई बहुमत दिएन जनताले, बहुमत आएन, अर्कोचोटि बहुमत लिएर आउनु अनि तपाईँहरूलाई हामी यो देश स्वर्ग बनाउँछौँ भन्छ क्या, जापान कोरिया जस्तो विकसित राष्ट्र बनाउँछौँ भन्छ। अनि त्यहाँबाट नेता कार्यकर्ताहरू जिउ ज्यान दिएर लागेका छन्, मान्छे मार्नका लागि पनि तयार छन्, अनि फेरि बनाउँदैन। यो चाहिँ बेकुफहरूलाई उल्लु बनाएको हो क्या। अब हेर्नुहोस्, किन भन्दाखेरि राम्रो काम गर्नको लागि चाहिँ बहुमत ल्याउनु पर्ने अरे। भ्रष्टाचार गर्नु, असमान सन्धि सम्झौता गर्नु, सिमाना बेच्नु चाहिँ के हो भन्दाखेरि चाहिँ बहुमत ल्याउनु नपर्ने है, जनतालाई लुटेर खानु, ढाँटेर खानुको निम्ति बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नुको लागि चाहिँ बहुमत ल्याउनु पर्ने। यिनीहरू जतिको फटा यो संसारमा को छ? अनि तपाईँ त गधे हुनुभयो, तपाईँलाई गधेमाथि पनि उल्लु बनायो कसले? तपाईँको नेताले क्या है। त्यही कारणले सचेत बन्नुपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला। अब यिनीहरूलाई जनताहरू सचेत बन्नुपर्छ अनि यो देशलाई अब हामीले निकास दिनुपर्छ। यो देश बनाउनको निम्ति तपाईँ हाम्रो काँधमा आइपरेको छ, यिनीहरूले बनाउनेवाला छैन है। धन्यवाद।